कीर्ति, आज 6 बजे बिहेको पार्टीमा जानु छ। दशैंमा किनिदिएको कुर्ता सुरुवाल लगाउनु ल, तिमीलाई त्यही लुगाले सुहाउँछ। हतार हतार मम्मी पार्टीमा जाने तयारीमा मुख धोइवरी मलाई आदेश दिएर आफ्नो कोठामा गइन्। मलाई लाग्यो मम्मीको यो आदेश अचुक बाणझैँ मेरो मुटुमा चस्स बिजेको छ। झ्यालको पर्दा खोलेर बाहिर हेरे, आकाशमा बादलका अस्तित्वहरू मेटिँदै र फैलिँदै गए। चारैतिर फिजिएका श्रृङ्खलाबद्ध पहाडहरूको प्रतिबिम्ब साँझको धुमिल छायामा रङ्गहीन हुँदै थियो। म रङ्गहीन हुँदै थिएँ। प्रदूषित हुँदै थियो मनको पर्यावरण। जब मम्मी र म सँगै निस्किनुपर्ने कार्यक्रम बन्थ्यो, अक्सर गरेर बिहे व्रतबन्धका पार्टीहरू, त्यसबेला खै किन हो मेरो मनको आकाशमा बादल बाक्लिँदै जान्थ्यो। सौन्दर्यानुभूतिको सुगन्धको दुर्गन्धको रूप धारणा गर्थ्यो। सोच्थे बिन्दुमा पुगेर मम्मीको त्यो सुन्दर अनुहार मेरो जस्तै कुरूप होस्। सुन्दरै मम्मीसँग म कसरी हिँडु? मम्मीको कारणले म धेरै ठाउँमा धेरै पटक आहत भएकी छु, अपमानको दाम्लोले बेरिएकी छु। त्यसकारण जब मम्मी मलाई सँगै जाने भन्थिन् तब म भित्र ईर्ष्याको राहको दन्दनी दन्किन्थ्यो। आज पनि मम्मीको आदेश सुनेपछि मेरो अन्तराङ्ग संवेदन यति विघ्न तात्दै गयो कि त्यसबाट निस्केको दुर्भावनाका ताता झिल्काहरू मेरो दृष्टिमा एकमुष्ट समाहित भएर बग्न थाले। मानव एउटा पागल हावा मभित्र संयमहीन भएर बहिरहेछ। हुन त मलाई थाहा थियो यो क्रोधको रापले न मम्मीलाई नै पोल्न सक्छ, न त यो राप मेरो बाणीहरूबाट छल्ताछुल्ल भई पोखिन नै सक्छ। मम्मीसँग रिस उठ्थ्यो, थाम्नै नसकिने गरी उठि नै रह्यो। तत्काल केही प्रत्युत्तर दिइनँ, तर क्रोधपूर्ण आँखाले मम्मीलाई हेरिरहे जबसम्म मम्मी आफ्नो कोठामा पसिनन्। म आफ्नो कोठामा आएँ। यसरी हुरिएर आएँ कि मानौ बेजोटको हुरीमा म पात झैँ उडिरहेछु। सम्पूर्ण शरीर थर्कने गरेर ड्रेसिङ टेबलको सानो स्टुलमा थ्याच्च बसे। कुर्सी यसरी चरचरायो लाग्यो कुर्सीका चारै खुट्टाहरू कर्याख कुरुक भाँचिँदै रहेछन्। म कुर्सीमा यो सोचेर बसेकी होइन, म छिट्टै तयार भएर मम्मीसँग बिहेको पार्टीमा जानु छ, तर यो पक्का होइन। ईर्ष्या, क्रोध र हीनताको तातो कराहीभित्र भुट्दै संयमहीन भएर कुर्सीमा बसेकी थिएँ। ऐनामा हेरे, छि, कस्तो कुरूप अनुहार, कति काली, कस्तो निकृष्ट सृष्टि। विरक्तिको दावग्निमा दग्न हुन थाले कि सोचे, संसारमा किन यो घातक ऐनाको सृजना भयो होला? यो ऐना नबनेको भए कुरूपहरूले आफ्नो अनुहार ऐनामा प्रत्यक्ष देखेर पीडित र अपमानित हुनुपर्ने पक्कै थिएन होला। कुरूपहरू प्रतिबिम्बित ऐनामा सुन्दर देखिन सकेको भए कुरूपहरू सुन्दरताको भ्रम पालेर पनि हीनता बोधबाट मुक्त हुने थिए। वास्तवमा ऐनाको निर्माण त सुन्दरीहरूको लागि मात्र भएको हो, कुरूपहरूको लागि त हुँदै होइन। हरे, किन यति प्रष्ट देखिन्छ यो आँगरको अनुहार ऐनामा? ऐनामै हराएर गइदिए पनि हुन्थ्यो नि यो अनुहार। जीवनभरि यो विषादपूर्ण रिसी लिएर कसरी बाँच्ने म? यो अभिशापग्रस्त अनुहारले गर्दा कति तीखा व्यङ्ग्य बाणहरू सहने। सोचे, मम्मी तयार हुँदै होलिन्। मेकअप नगरे पनि उज्याली राम्री देखिने मम्मीको सुन्दरतामा मेकअप गरेपछि अझ बढी चमक थपिन्छ। सुनका गहनाहरूमा चमक देखिए झैँ। उसमाथि मम्मीलाई कति सोख छ मेकअप गर्ने। मलाई तयार हुन कति पनि मन लागेन। मम्मीको कोठामा चिच्याउन आए। मम्मी मेकअप गर्न मस्त थिइन्। पम्प गरिएको मम्मीको कपाल सेटिङ गरेपछि फक्रेको कमलको फुल झैँ ढकमक्क देखिन्थ्यो। मम्मीको कपाल त्यसै पनि राम्रो छ नि, तैपनि मम्मी आफ्नो कपाललाई बराबर काटेर छुट्याउँछिन्, पम्प गर्छिन्, कहिले बोइज स्प्राइल, कहिले पुरै पम्प। वास्तवमा मम्मीले कपाल पम्प गर्ने गरेको मलाई त्यति मन पर्दैन। जे भए पनि 45-46 वर्ष भनेपछि अधवैँसे बुढी नै हो। मेकअप गर्ने उमेर त हुँदै होइन यो। मम्मीलाई आफ्नो उमेरले सचेत पारेको छैन। आफ्नो अनुहारलाई कसरी सुन्दर बनाऊ, कसरी कपालको आकर्षणलाई निरन्तरता दिउँ, सायद मम्मीलाई यिनै कुराहरूले नै बढी उत्प्रेरित पारिराखेका छन्। ओहो, मम्मीले हात खुट्टाका औँलाहरूमा लामा लामा नङ पाल्नुपर्ने, तिनलाई थरीथरीका नेल पालिसहरूले सजाउनु पर्ने, अनुहारमा बारम्बार फेसियल गर्नुपर्ने। साँच्चै मम्मीले कति तरुनी हुनुपर्छ है, कति राम्री हुनुपर्छ। एकपल्ट ब्युटी पार्लर जाने बेलामा मम्मीलाई भनिदिन्थे झर्केको स्वरमा, बुढी भएर पनि कति ब्युटी पार्लर जानु परेको, काम न काजसँग पैसा किन खर्च गर्ने, साधारण तरिकाले कपाल कोरे पनि त सुहाउँछ नि। मलाई बरु पटक्कै सोख छैन कपाल बनाउने। मम्मीले त्यस बेला मलाई हपार्दै भनेकी थिइन्, आफ्नो इच्छा हो, सोख हो, तरुनीहरू त त्यसै पनि राम्रा हुन्छन्, उमेर गएकाहरूले पो आफ्नो मुख, कपाल र शरीरको हेरचाह गर्नुपर्छ। मान्छेले हर कुरा सुन्दर बनाउनुपर्छ, हर कुराको सुरक्षा गर्नुपर्छ। बिग्रेका भत्केका सामानहरूको मर्मत गरेर पनि तिनको महत्त्व र सुन्दरतालाई जोगाइराख्नुपर्छ। तिमी मेरो इच्छालाई रोक्ने र विरोध गर्ने चेष्टा नगर। तिमी पनि आफूले सुन्दर बनाउने प्रयास गर न। म कुरूपाले कसरी सुन्दर हुने? हरेक सिर्जना चाहे कुरूप हो, त्यहाँ कतै न कतै सुन्दरताको अस्तित्व हुन्छ। तिमीले आफ्नो हृदयको सुन्दरतालाई चिन, हीनताको धमिलो बाफसँग नउठा छोरी। साँच्चै कति सजिलै फलाकेकी थिइन् आफ्ना कुराहरू। मम्मीलाई मेरो कुरूपताको कुनै चिन्ता नै छैन। आफू राम्री हुन पाए पुग्यो। सबैका बाणीबाट कति राम्री, यो उमेरमा त यति राम्री छौ, तरुनी छँदा अझ कति राम्री होली है भन्ने प्रशंसाका शब्दहरू सुन्न पाउँदा मम्मी झनै मक्ख। कस्तो मस्त स्वभाव, कस्तो लोभ। मम्मीले एकपल्ट गोदावरीमा पिकनिक जाने बेलामा मेरो कुर्ता सुरुवाल लगाएर जाने इच्छा व्यक्त गरिन्। मलाई अत्यन्त रिस उठ्यो मम्मीको कुरा सुनेर। झर्केर भनिदिन्थे, दिन्न मेरो कुर्ता सुरुवाल लगाउने इच्छा भए आफ्नो लागि अलग्गै किन्नुहोस्। आमा छोरीले एउटै लुगा लगाउँदा के भन्लान् मान्छेहरूले? के कुरो हर हो तपाईँलाई कुर्ता सुरुवाल लगाउने? साडी नै लगाएर गए भइहाल्यो नि। त्यस दिन मम्मीले बजारबाट आफ्नो लागि कुर्ता सुरुवाल किनेर ल्याइन् र त्यही लुगा लगाएर पिकनिक जाँदा सबै साथीहरूले एकै स्वरमा मिलाएर भनिदिन्थे, ओहो, आज त छोरीभन्दा आमा तरुनी देखिएकी छौ, कस्तो सुहाएको। मम्मी कति दङ्ग परेकी थिइन् आफ्नो प्रशंसा सुन्दा। तर मेरो मन मुटु दुखेको मम्मीलाई के मतलब, मेरो भावनाप्रति के सरोकार? कति मुक्त भएकी थिइन् मम्मी। पिकनिकको उदासीनताले म भित्र रङ्ग भर्न सकेन। म दिनभरि गोदावरीको फुलबारीको कुनामा फालिएको झारझैँ भुसुक्क भएकी थिएँ। मनमा नै सोचे, मम्मीसँग मलाई कहीँ कतै हिँड्न नपरोस्। किन हिँड्नुपर्छ मलाई मम्मीसँग? म किन सुन्दरी भएर जन्मिन? जन्मिनु नै थियो भने यो कुरूप अनुहार लिएर किन जन्मे? मम्मी अझै मेकअप गर्न तल्लीन थिए। जब मम्मीले दुवै गालामा रोज लगाउन थालिन्, मैले सहनै सकिनँ। ढोकैबाट चिच्याएर भने, मम्मी मलाई गाला साला रोज लगाएको मन पर्दैन। मेकअप गर्ने कुरामा पनि तपाईँले सिमाना नाघिसक्नुभयो। अलिकति आफ्नो स्तर पनि ख्याल गर्नुपर्छ नि। तपाईँ कुनै फिल्मको हिरोइन होइन जथाभावी मेकअप गर्नलाई। मम्मीले मलाई क्रुद्ध भएर हपारिन्, हतार नभइकन मेरो चेवा गर्न किन आएकी? जाऊ छिटो तयार हुनु। किन मेरो हरेक कुरामा हस्तक्षेप गर्छौ? मलाई आफ्नो इच्छा अनुसार गर्न देऊ। मलाई भन्न मन लाग्यो, तपाईँसँग कहीँ जानु छैन मलाई, कहिले जान्न भनेर। तर चाहेर पनि मम्मीको अगाडि आफ्नो हृदयको ईर्ष्या, विक्षिप्तता, सङ्कीर्णता र हीनतालाई उदाङ्गो पार्न सकिनँ। कता कता आफूभित्रको कालो पाटा देख्दा आफूलाई सङ्कोच लागेर आयो। आ जेसुकै गरून् मम्मी, किन म हस्तक्षेप गर्छु? सबैलाई आफ्नो इच्छाअनुसार चल्न मन लाग्छ, चुपचाप म कोठामा आएर फेरि ड्रेसिङ टेबलनिरको सानो स्टुलमा बिस्तारै बसेँ र ऐनामा आफ्नो अनुहार हेर्न थालेँ। लाग्यो मानौ म कालो अन्तहीन पोखरीभित्र डुबिरहेछु। मेरो दृष्टि घरि ड्रेसिङ टेबलको कस्मेटिक सामानहरूमा रिङ्गन खोज्थ्यो भने घरि ऐनामा आफ्नो कालो अनुहारमा चहार्थ्यो। यी कस्मेटिक सामानहरू मम्मीले नै मेरा लागि किनेर ल्याइदिएकी थिइन्। सधैँजसो मम्मी भन्ने गर्थिन्, यो रङ्गको लिपस्टिक लगाऊ, यो रङको नलगाऊ, यो क्रिम लगाऊ, यो नलगाऊ, मेकअप आफ्नो अनुहारको स्क्रिनलाई सुहाउँदो हुनुपर्छ, घाममा नहिँड। मलाई लाग्थ्यो सब कुरा मेरो लागि अर्थहीन र वाहियात छन्। यी सारा कस्मेटिक सामानहरूले मेरो कुरूपतालाई कहिले छोपेको छन् र? जति मेकअप गरे पनि मम्मीको अगाडि म डढेको ठुटा जस्तै छु। किन यति नराम्री छोरी जन्मे म सुन्दरी मम्मीको कोखबाट? जन्मिने बित्तिकै मरिदिए पनि हुन्थ्यो नि म। ऐना नै फुटाल्न मन लाग्यो मलाई। यो ड्रेसिङ टेबल किन चाहियो र मलाई? यी कस्मेटिक सामानहरू मेरो लागि अर्थहीन छन्। कहिले देख्न नपरोस् यो अनुहार ऐनामा। सिरकले मुख छोपेर सुत्न खोजे। जाँदै जान्न यो कुरूप अनुहारको प्रदर्शन गर्न, जेसुकै भनुन् मम्मीले। मम्मीको टटकारै आवाज सुने, नानी तयार भयौ? उफ, यो कस्तो बाध्यता हो मेरो लागि। संसारमा सब स्वास्नी मान्छे सुन्दरी मात्र छन् र म जस्तै काली कति छन् कति। भएन बा, तयार हुनै पर्यो। नराम्री भएर के भयो र? पढ्न अब्बल छु, क्लासमा टप छु, किन म नराम्री भन्ने भावनाले पिरोलिरहन्छ? कि यो कमजोर सोचाइलाई विकृतिको लहराले बेर्न थाल्छु? प्रकृतिको सृष्टिलाई मान्छेले असन्तोष गरेर के साध्य हुन्छ र? मम्मी मलाई बारम्बार सम्झाउनै गर्थिन्, सबैभन्दा ठुलो कुरा मान्छेले आफ्नो भावना र व्यवहारलाई सुन्दर बनाउनुपर्छ। अनुहारको कुरूपता देखेर आफूलाई तुच्छ सम्झनु हुँदैन। तिमी कहिले आफू नराम्री छु भनेर मनलाई सानो नबनाऊ। दुनियाँले नराम्री भनेर टिका टिप्पणी गरून्, तर तिमी मेरो लागि संसारको सबैभन्दा सुन्दर फुल हौ। मेरो सम्पूर्ण स्नेहको शिखरमा तिमी छौ। मेरो तिमीप्रतिको स्नेह र तिम्रो प्रतिभा नै तिम्रो परम सौन्दर्य हो। मम्मी मलाई भ्रममा राख्न कति सिपालु छन्। के मेरो हृदय चिन्ताको भिरबाट लड्ला भन्ने डरले मम्मीले सान्त्वनाको पर्खाल मेरो हृदयभित्र लगाउन खोजेकी त होइनन्? मम्मीका जस्तो सुकै विवेक र आदर्शका कुराहरूले पनि मभित्र उर्लिरहेका आत्मग्लानि, विक्षेप र ईर्ष्याका बाढीहरू रोक्न सकेका थिएनन्। अरे, म किन मम्मीको सौन्दर्यलाई आगो सम्झन्छु? सृष्टिकर्ताले नै मम्मीलाई सुन्दर संरचना दिएपछि कसैले ईर्ष्या डाह गरेर हुन्छ र? अझ म त छोरी हुँ। मेरी मम्मी सुन्दरी हुनु मेरो लागि गौरव र खुसीको कुरा हो। मलाई त्यस्तो स्नेह गर्ने, मेरो हर इच्छा पुरा गर्ने मम्मीको सौन्दर्य देखेर आकाश जस्तो छाती गर्नुपर्नेमा सधैँ किन खुम्च्याउँछु म यस मनको आकाशलाई? ईर्ष्याको धमिलो पहाडमा आरोहण गरेको यस मनलाई झारेर उज्यालो पहाडमाथि लैजाने प्रयत्न गरे। जति प्रयत्न गरे पनि थुप्रै तिता घटनाहरू सिरकै छेडेर मेरो आँखाको पैदानमा परेड खेल्न थाले। एकपटक एकजना आफन्तको बिहेको पार्टीमा जाँदा मान्छेहरूले मेरै अगाडि प्याच्चै भनेका थिए, तपाईँ जस्तो सुन्दरले कति नराम्री छोरी जन्माउनु भएको, यो तपाईँकी आफ्नै छोरी होइन कि क्या हो? एकछिन त मम्मी अकमक्क परिन्, म भने स्तब्ध भएँ। मम्मीले हाँस्दै भने, मेरो छोरी मेरो लागि परम सुन्दरी छे। उफ, कसरी पक्क भन्न सकेका होलान् है मान्छेहरूले, अशिष्टीहरू, कुराउटीहरू। यसरी भन्दा छोरीको मनमा के असर पर्ला भन्ने थाहा छैन। मलाई लाग्यो म टुक्रा टुक्रा हुँदै अस्तित्वहीन भएर बिलाइरहेछु। मम्मीसँग रन्का छुटेर आयो। यिनै मम्मीको सुन्दर व्यक्तित्वले मेरो अस्तित्वमा सधैँ आघात पारेको छ, सधैँ धमिराले खाएको मन भएको छ। कति पो निरन्तर आघात सहने। मलाई लाग्यो मम्मी सबैको सम्मुख पूर्ण फक्रेको फुल भएकी थिइन् भने म ओइलाएर झरेको फुल भएकी थिएँ। फुल पनि होइन, सुकेको पात झैँ। मन यति चिटचिटाहट र उत्सुकुस मुकुसले भरियो कि समस्त सृष्टिप्रति र आफैप्रति घृणा लागेर आयो। ती धारिला व्यङ्ग्य बाण सहनै सकिनँ। किन मम्मीले मलाई पार्टीमा ल्याइन्? मेरो तमासा देखाउन, मेरो अवमूल्यन गर्न, मेरो कुरूपताको खिल्ली उडाएको सुन्न? मैले जान्न त भनेकी नै थिएँ, मम्मी मानिनन् भन्ने मान्छेहरूको मुखमा थुकेर त्यसै क्षण मम्मीलाई छोडेर घर आउन मन लाग्यो। सबको मुखमा शिर उचालेर हेर्ने साहस ममा थिएन। सबका दृष्टिबाण मैमाथि परेको झैँ लाग्यो। मम्मी गफ गर्न व्यस्त थिइन्। लाज र अपमानले म छिया छिया हुँदै थिएँ। लाग्यो मम्मी भएर पनि छोरीको यो दुर्दशा किन नबुझे कि, या जानेर पनि नबुझेको बहाना गर्दैछिन्। तर म भाग्न खोजेर पनि कहाँ भाग्न सकिन्थे र? त्यस्तै धारिलो जवाफ दिन खोजेर पनि बोल्न सकिनँ। क्वाँ क्वाँ रुन चाहेर पनि रुन सकिनँ। सँगै पार्टीको रमझम वातावरण मेरो लागि युद्धस्थल जस्तै लाग्यो, जहाँ म पराजित भएकी छु शारीरिक र मानसिक रूपमा। त्यस घटनापछि कैयौँ दिनसम्म मम्मीसँग बोलिनँ। मेरो उत्साहित शिथिल भएको थियो। त्यति मात्र कहाँ हो र, धेरैपल्ट सडकमा मम्मीसँग हिँड्दा अल्लारे केटाहरूले छेट हानेर मलाई बुत्तुक्कै पारेको घटना पनि आगोको राँको भएर आयो मेरो आँखा सामुन्ने। एकपल्ट मम्मी र म फिल्म हेर्न जाँदा पेटीमा उभिने एक ग्रुप केटाहरूले हाँस्दै भने, यस्तै काली केटीलाई कसले बिहे गर्ला? सुहागरातमा दुला हुने दुलाहीको अनुहार देख्दा तर्सेर भाग्ला जस्तो छ। यस्तै सुन्दरी आमाकी कुरूप छोरी। केटाहरूको व्यङ्ग्य बाणले म झन्डा झन्डै बेहोस हुला जस्तै भएकी थिएँ। गहन अन्धकारले मलाई घपलक्क छोपेको जस्तो भान भएर आयो। कस्ता तुच्छ केटाहरू, साँच्चै चप्पल उतारेर ती केटाहरूलाई हिर्काइदिउँ जस्तो। हुन त मम्मी नै रणचण्डी भएर ती केटाहरूमाथि खनिनु पर्ने, तर मम्मी थाहा नपाए झैँ हिँड्दै थिए। मानौ मम्मी भित्रभित्र खुसी भएका त छैनन्। मेरो बेइज्जती र बर्बादीको कारण यिनै मम्मीको सुन्दरता हो। मम्मी सुन्दरी नभएकी भए रात दिन मैले व्यङ्ग्यात्मक वचन सुन्नुपर्ने थिएन, खानुपर्ने थिएन। मेरो खिल्ली उडाउँदा के मम्मीको हृदय दुख्दैन? के आफ्नो सुन्दरताको बखान सुनेर गर्वले उन्मुक्त हुन्छन्? बुबाले विदेशमा नोकरी गरेर पैसा पठाउन थालेपछि हाम्रो रहनसहन र घरको हरेक कुरामा स्तर बढेको थियो। अव्यवस्थित हुँदै थियो हरेक कुरा। मलाई थाहा थियो मम्मी भित्रभित्र मेरो बिहेका लागि सरजमहरू जुटाउँदै थिए। बनारसी साडीहरू, मखमली तन्नाका सेटहरू, टिभी, गहनाका सेट, फ्रिज, वासिङ मेसिन आदि इत्यादि। सानातिनाका सामानहरू त कुरै भएन। मलाई यो पनि थाहा थियो मम्मी मेरो लागि 4 आना जग्गा पनि किन्दैछिन्। मिल्ने साथीहरू आउँदा मम्मी यी सब कुराहरू सुनाउने गर्थिन्। मलाई त्यति राम्रो लाग्दैन थियो। मलाई लाग्थ्यो मम्मीको यो लोभ्याउने चाल हो मेरो बिहे गरिदिनका लागि, नत्र भने मम्मी यी दाइजोका कुराहरू साथीहरूसँग किन उल्लेख गर्छिन्। एक दिन मम्मीले आफै मलाई मेकअप गराइदिइन्। मैले मम्मीसँग विरोध गरेँ, तर मम्मीले मसँग रुँदै आफ्नो सारा इच्छा व्यक्त गरेर आग्रह गरिन्। त्यस दिन घरमा मम्मीकी साथीले एउटा नयाँ जवान युवकलाई लिएर आइन्। मम्मीको आज्ञा र इच्छा अनुसार ड्राइङ रुममा चिया र नास्ता लिएर गएँ। त्यस दिन मलाई हेर्ने कार्यक्रम सिद्धियो। मैले त हेर्न नै परेन। मलाई थाहा थियो मैले युवकलाई हेर्ने कार्यक्रम बन्दैन। त्यस युवकले तत्कालै जवाफ दिएन। त्यो युवक कस्तो खालको, कहाँको हो, त्यो पनि थाहा थिएन। मम्मीसँग सोध्नु पनि जरुरी सम्झिन। पछि खबर सुने, युवकले अट्टहास गर्दै भन्यो रे, मलाई दाइजोको कुनै लोभ छैन, तर राम्री स्वास्नी चाहिन्छ। बरु आमासँग बिहे गर्न तयार छु, छोरीसँग त गर्दिन। यो खबर सुनेर म भित्र भयानक पीडा पलाएको थियो। कति ठुलो वज्रपात र अपमान यो मेरो लागि। छोरी तयार भइसक्यौ? मम्मी सजधजका साथ मेरो कोठामा पसिन्। मानौ एउटी सुन्दरी अप्सरा आकाश मार्गबाट उड्दै मेरो कोठामा पसेकी छिन्। मम्मीको सुन्दरताले म जल्दै गएँ, गल्दै गएँ। लाग्यो मम्मी मेरो प्रतिद्वन्द्वी हुन्।
यति सुन्दरी स्वास्नी मान्छे किन मेरी मम्मी भइन्? कति ठुलो दुर्भाग्य हो मेरो लागि। मम्मीको अनुहारमा बिफराएर कुरूप भइदिए हुन्थ्यो नि, कसैले तेजप खनाएर विकृति पारिदिए पनि हुन्थ्यो नि, कतै आगोले डढेर कालै भए पनि हुन्थ्यो नि, कुनै दुर्घटना भए पनि हुन्थ्यो नि। म भित्र कपटको भुमारी रिङ्गन थाल्यो। त्यो सौन्दर्यले भरिएको मम्मीको स्वरूप मेरो लागि कालकुट विषको विशाल भाँडो जस्तो लाग्यो। म आफैले आफैले बिर्सन थालेँ। म भित्र सम्पूर्ण सौन्दर्य चेतना भस्म भयो। ओहो, किन चुपचाप पल्टे कि तयार नभइकन? सन्चो भएन कि? अबेर भइसक्यो, बेला न कुबेला पल्टे कि? उठ छिटो, तयार हौ। मम्मी आफ्नै तालमा कराउन थाले। म भित्र कुन जहर घोलिरहेको थियो मम्मीलाई के थाहा? म कुन बेला आफ्नो जहर ओकाल्छु मम्मीलाई के थाहा? म अविवेश र असन्तुलनको टापुमा पुगेकी थिएँ। मानौ म भित्र विवेकको एक थोपा मधुर र रस पनि छैन। छोरी हुनुको कर्तव्य बोध पनि हराउँदै गयो। म विस्फोटको स्थितिमा पुगी छताछुल्ल भई पोखिएँ। अह, म तपाईँसँग हिँड्दिनँ, कहिल्यै हिँड्दिनँ। किन मलाई सँगै पार्टीमा लैजान खोज्नुहुन्छ? मेरो कुरूपताको गिल्ला गर्दा तपाईँलाई आत्मसन्तुष्टि मिल्छ? मेरो हृदयमा बलेको आगो तपाईँ आमा भएर देख्न सक्नुहुन्छ? जहाँ गए पनि तपाईँको सुन्दरताको पहाडले थिचेर कति बसौँ? दुनियाँको आक्षेप र टिक्का टिप्पणी कति सुनौँ? बरु मलाई मारिदियोस् न, म जान्न। तपाईँ एक्लै जानुहोस्, आफ्नै सुन्दरताको प्रदर्शन गर्नुहोस्, आफ्नो तारिफ आफै सुन्नुहोस्। तपाईँको सुन्दरता मेरो जीवनको अभिशाप हो, मेरो पीडाको स्रोत हो। अबदेखि तपाईँसँग कहीँ कतै जान्न। मलाई यही चिन्ता छ कि तपाईँको छोरी भएर म किन जन्मेँ? बरु कुरूप आमा कि कुरूप छोरी भएर जन्मेकी भए हुन्थे नि। यति साह्रो यातना र पीडा त खप्नुपर्ने थिएन। यति हीन त बोध र निरीह भएर बस्नुपर्ने त थिएन। मलाई चाहिँदैन यी मेकअपका सामानहरू, सब अर्थहीन छन्, उपयोगहीन छन्। मैले आफूलाई सम्हाल्नै सकिनँ, थाम्नै सकिनँ। मानौ मेरो सम्पूर्ण शरीरभित्र कुनै जङ्गली जनावरको प्रवेश भएको छ। जुरुक्क उठेर ड्रेसिङ टेबलमा सजाएका कस्मेटिक सामानहरू जथाभावीसँग हुर्याउन थाले, फुटाउन थाले। एक प्रकारले म पागल जस्तै भएकी थिएँ। मेरो श्वास प्रश्वास छिटो चल्न थालेको थियो। मम्मी चुपचाप मेरो कोठाबाट गएपछि बल्ल मलाई होस आयो, मैले के उपद्र गरेछु। म भित्र बलिरहेको आगो यसरी निभ्यो मानौ एकाएक भूकम्प ठप्प रोकिएको छ। म कुन आवेगमा आएर नयाँ कुर्ता सुरुवाल लगाएर मम्मीको कोठामा पुगेँ। त्यस बखत मम्मी रुँदै आफ्नो मेकअप र कपाल हातले निर्यातपूर्वक बिगार्दै थिइन्। साडी कोठाभरि छरिएको थियो, जुन साडी भर्खर मम्मीले लगाएकी थिए। एकछिन त अपराधबोध, सङ्कोच र लाजले भयभीत भएर एकै ठाउँमा हलचल नगरिकन उभिरहेँ। जब मम्मीले मलाई आँखाबाट बरबरे आँसु झार्दै हेरे, मैले मम्मीको आँखामा मेरो कुरूप अनुहार सौन्दर्यले भरिपूर्ण भएको देखेँ। मलाई खै के भयो कुन्नी, मम्मीलाई अँगालेर रुन थालेँ। मलाई लाग्यो म भित्र उम्लिरहेको ईर्ष्याको ज्वालामुखी पोखेर साम्य भएको छ। मैले आफूभित्र शान्ति र शीतलताको अनुभूति गरेँ।